हेलो गाइस, ल हामी चाहिँ केरा काटे अरे बोक्नु जाँदैछौँ तल बारीमा। हाम्रो गाउँ त यस्तो छ है, रमाइलो छ, हरियाली है। तपाईँको चाहिँ यस्तो यस्तो छ है गाउँ, रमाइलो छ हाम्रो त। के गर्नु छ, यस्तै हो है। ल ल अब के गर्नु, गाउँघरमा भएपछि काम गर्नै पर्यो। फेरि अब काम गर्नुपर्ने रहेछ बुहारीलाई के गर्नु, काम नगरी नहुने। अब यस्तै हो यी हरि। बारीमा केरा काटे अरे लाली जाम, तिमीहरू काटे कि छैन? ए फुल गाइस कति राम्रो, आहा ए फुल कति राम्रो है, फुल कति राम्रो हेर्नु है।
कस्तो राम्रो फुल हेर्नु।
हाम्रो गाउँघरमा त सबैले रोप्या हुन्छ यस्तो फुलहरू। ए
मैले रोप्दा त भएन।
ए सबैले रोप्या, के गर्नु, रोप्नु पर्ने रहेछ। ल गाइस अब यस्तै हो दुःख सुख। यता फेरि केरा काटेर कसले काट्यो तिमीहरूको? हाम्रै उनीहरूले हो ल। 5-6 घरी काटे अरे जम्मा, 10-12 घरी काट्ने बेला भएको थियो। के गर्नु हो, यस्तै हो अब। हजुर अरे माई जाने हो? ए तपाईँहरू खोइ छैन होला। ल ल जाउँ हो जाउँ, केरा काटे अरे केरा काटे अरे भनेर हाम्रो जानकारीमा आछ। हरियो डाँडामाथि हलो जोत्ने साथी हमाले है है काले ह। अब यस्तै हो है, यस्तै छ गाउँ है हाम्रो त। हेर्नुहोस् यस्तै वन जङ्गल यता छ, रमाइलो छ हाम्रो ठाउँ, त्यस्तो नरमाइलो छैन। ठाउँ रमाइलो, गाउँ रमाइलो, देशै रमाइलो, संसार रमाइलो छ। यस्तो हो, यस्तै चौतारा छ, त्यस्तो ऊ चौतारामा सुत्दैछन् मान्छेहरू। के गर्नु, गाउँले जीवन हो गाइज, हाम्रो गाउँले जीवन यस्तो हुँदो रहेछ है। के गर्नु अब। पछाडि एउटा बहिनी नानी मेरो पछि लाएर आउँदैछिन्, मैले केरा बोकाउन ल्याएको हो गाइज, डोको बोके छैन।
होइन, उसको बुढी हो। लोन नबोकेर सानजना लोन बोक्ला।
चौतारामा बसेर हल्ला खल्ला गरेर सबै हाम्रो गाउँले हो साथीभाइहरू सबै सबै।
सानजना सुत्दै लोन डोको।
हाम्रो भेनाजु हो त्यहाँ सुतेर माथि मजाले सुत्नु भएको छ। यतापट्टि हुनुहुन्छ हाम्रो दाइ पनि सुत्नु भएको छ। यता पिपलहरू पनि छ गाइजु, हाम्रो त हरियाली ए रमाइलो छ चौतारै। परमधाममा कति राम्रो गोल चौतारा, नारायणले न्याय गर्छन् त्यहीँ बसेर। त्यस्तो छ अब के गर्नु, यस्तै हो है। अब हामीले दाउरा घाँस गर्नेहरू चाहिँ यतैपट्टि हो, यता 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 दाउरा घाँसहरू यता नि जान्छ। अनि यता चाहिँ फेरि दमार तराईको जङ्गल सुर चाहिँ यताबाट हुन्छ, यता यता नि जान्छ हामीहरू काट्नलाई। त्यस्तै हो के गर्नु, सियार पटार छैन। ए अलिअलि दारी उम्रिया छ, मुख धुए पनि छैन आरसारी, यस्तै त हो नि गाई। अब जिन्दगी लद्र्याङ टुपी तन्द्र्याङ भने जस्तै हो। अब सबैजनाले माया गरिदिनु होला है, सबैजनाले चाँजाबाट हेर्नु भएको छ, लाइक कमेन्टहरू गरिदिनु होला। हेर्दा हाम्रो कस्तो रमाइलो छ हौ, डाँडा पाखा सर्लक्क रमाइलो छ, यस्तै हो है। ल करुमैमा नभएको कुरा बल गरेर हुँदैन हजुर, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान। आज हाम्रो काट्या रे केरा, ज्यान मायाले रिसाउँदै नहेर, चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
मेरो माया आउँछ रे भनेर भिरको बाटो समय छ खनेर चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान। आज त पानी पनि पर्यो गाइज हाम्रो सिनगोल गाउँमा। बिहान मेरो आमै चाडाङ र चुडुङ डाडाङ र डुडुङ सातो पुत्लो उडो बाबै बिदातै। आमामामा हैट, मोबाइल निकालेर त्यतिखेर एउटा भ्लग बनाऊ कि भनेर डरले निकालिनँ। तिम्रो हाम्रो घर टाढा भएकोले भयो भेट म दाइ दाइ आएकोले चागो नारायण थान गाजलु आँखैले हान्यो मलाई बान। ल गाइस कस्तो छ हाम्रो ठाउँ हेर्नु है, हाम्रो ठाउँहरू हेर्नुलाई। ल यस्तो छ गाइज, ल रमाइलो छ गाइज। ल सबैजनाले माया गर्नु होला है, सबैजनाले माया गर्नु होला, सबैजनाले माया गरिदिनु होला जहाँ जहाँबाट हेर्नु भएको छ। ल आज फेरि मौसम पनि शीतल, क्या रमाइलो भएको छ हौ गाँठे। हो गाइस हाई, रमाइलो भएको छ आज त, रमाइलो भएको छ, रमाइलो भएको छ। उता एकजना हाँस्दै आउनु भएको छ, तपाईँहरू देख्नु भएको छ छैन हौ गाँठे क्यामेरा? ऊ हो पर हाम्रो ट्र्याक्टर साउजी गुरुजी पनि है गाँठे। ल तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ सबैले माया गर्नु, कमेन्ट गर्नु, फलो गरिदिनु होला है। तपाईँहरूको माया नै मेरो लागि तपाईँहरूको माया खाँचो छ होइन, तपाईँहरू हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। गाउँघरबाट बनाउँदै हाल्दै गरिदिन्छु, कोही दिन अब सहर बजारको पनि हाल्नेछु म। सबैजनाले माया गर्नु होला। डढेलोले वन खाएको थियो, हाम्रो डढेलो गएको वन थियो, अहिले पानी परिकन अलि हरियो भएको है गाई। बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले, बनै खायो डढेलोले मनै खायो त्यही मोरीको पापी मायाले। यस्तो छ हौ गाइस, अब गाउँघरको ठाउँ यस्तो हुन्छ। कता बोल्या हो? हो हो, उहाँ केरा बारीमा घाँस काट्दै कराएर छन्। अब के गर्ने, देखा हुनु पर्यो, देख्नु पर्यो, कता कता यता त क्यामेराबाट त्यो देखिरहन्छ। म त्यहाँनिर गएर आउँ कि उता घाँस काट्दै छन् कि अलि नजिक भए हुन्थ्यो। अब हाम्रोमा केरा काटे अरे बारीमा केरा बोक्नु जानु पर्ने भयो, नत्र म गाई त्यहाँ घाँस काट्ने ठाउँमा लगेर देखाउँथेँ तपाईँहरूलाई। त्यस्तो हो होइन। अब रमाइलो छ, राम्रो छ, सबले माया गरिदिनु होला। जहाँ जहाँबाट हेर्नु भएको छ एकदम सबैले सफा माया, ताजा माया होइन गरिदिनु होला भनेर हामीले अनुरोध गरिरहेको छ। अहिले त जङ्गलको पनि पात झरेर हेर्नु, रुखहरू जम्मै यता भोलि पर्सि फेरि यो हेर्नुहोस् आफै पुरा बिरुवाहरू पलाउने छ गाइस। हे तिम्रो हाम्रो घर टाढा भएकोले भयो भेट मदाइ आएकोले घर त पूर्वै हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सानानी उमेर कति हो, अल्ला रे सानानी उमेर कति भो। ल गाइस अब हामी चाहिँ यहाँ हाम्रो खोला खोला हिँडिरहेछौँ कि। आज पानी पऱ्यो त खोला त आएर हिँड्छ, खोला चाहिँ आएर चाहिँ पानी चाहिँ ठाउँ ठाउँमा जमेर छ हौ गाइस। ठाउँ ठाउँमा पानी जम्या रहेछ है। ए ओ त्यहाँ मुसमा जम्या रहेछ ठाउँ ठाउँमा पानी।
चराचुरुङ्गीहरूको आवाज पनि मिठो छ हजुर हाम्रो गाइज। अब चराचुरुङ्गी कराको आवाज पनि छ। तपाईँहरूले जहाँ जहाँबाट हेर्नु भएको छ गाउँघरको दृश्य हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला। हेर्नु नै सबभन्दा ठुलो हो भने दोस्रो माया भनेको चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर आफ्नो सानो एउटा सहयोगले मलाई टेवा पुग्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। हामी यहाँ बगर बगर हिँडिरहेछौँ। यसलाई चाहिँ बगर खोला भन्छौँ, सूर्यमान खोला पनि भन्छौँ। बगर खोला चाहिँ यसको शिर चाहिँ त्यही डाँडाको माथि, त्यही डाँडामा हो। बर्खा लाग्दाखेरि आउँछ, बर्खा नलागे चाहिँ आउँदैन त्यति खोला। बर्खा लाग्दा चाहिँ आउँछ, बर्खा लाग्दा भयङ्कर ठुलो पनि आउँछ। यसले हामीहरूको जग्गा जमिनलाई पनि धक्का पुर्याइरहेछ गाइस, तर के गर्नु कसैले हेर्दैनन्। हामीलाई यहाँ जाली लगाइदिनु, तार बारा घेरा लगाइदिनु भनेर हामीले कतिचोटि भनेका छौँ। अब हाम्रो माम पनि आउनु भएको छ, बारीमा गएर आउनुभएको क्या अरे माम, माम लाग्छ। हाम्रो मामु आउनुहुन्छ, उही मेरो सध्यारी हो हाम्रो मामहरू पनि। केरा काटे अरे माम बोक्नु जानु थाले, ठिकै छ।
राम्रो राम्रो
यो चाहिँ हाम्रो बर्राको रुख हो, हर्रा बर्रा अमला भन्छ। यो चाहिँ बर्राको रुख हो। यो चाहिँ यसको गेडामा बाख्रा दौडेर बाबा बिदा त गाउँलेलाई धरकै रहन्छ। मैले चाहिँ बाख्रा पालेको छैन, पहिले पालेको थिएँ, अहिले चाहिँ छैन। अब त्यस्तो हो। अब यसलाई चाहिँ फेरि करमको रुख भन्छन् गाइस। यो चाहिँ करमको हो, सदाबहार। यसको चाहिँ सबै ठाउँमा पात झर्छ, तर यसको प्रायः पात झर्दैन, हरियै भएर रहन्छ। सबै ठाउँको झर्छ, यो पनि करम हो, तर यसको त्यति झर्दैन। यहाँ पानी परेर तलाउ भएर रहेछ गाइस आज चाहिँ भने। अह ए एकदम पानी परेर रहेछ होइन, रमाइलो पनि छ, वन जङ्गलको दृश्य पनि छ है। ल रमाइलो छ गाई। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ माया गरिदिनु होला है, सबैजनाले माया गरिदिनु होला। आउँदैन आउनु। ल सबैजनाले एक आपसमा माया गरिदिनु होला, सेयर गरिदिनु होला। सबै ठाउँजनाले जहाँ जहाँबाट हेर्नु भएको छ कि जे जे हेर्नु भएको छ सबैले माया गरिदिनु पर्छ है मलाई। गाइज हाम्रो जङ्गल यस्तो छ, तर नेपाल प्राकृतिकले धनी देश चाहिँ भन्छ, तर सधैँभरि सबभन्दा गरिब भएर भिख माग्नुपर्ने अवस्था छ। के कारणले हो गाइज यो चाहिँ म जान्दिनँ, तपाईँहरूले नै भन्नु होला, लाइक कमेन्ट गर्नु होला। सबै जलस्रोतले धनी देश पनि भनेका छन्, वन सम्पदाले धनी देश पनि भनेका छन्। हेरी अब के हो, म केही जान्दिनँ, मैले के भन्नु र, यस्तो हो। ल अहिले बगरै बगरै हिँडिरहेछौँ गाइज हामी। हे दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेकैबाट बेसीमा छ रे त फुलमा भमरा आउँदै गर निर्माया माया नमार। केरा हाम्रो बारीमा केरा काटेको ठाउँ नि देखाउँछ है गाइस म, तपाईँहरू हेर्नु होला हे यो कहाँको भनेर नभन्ठान्नु, तपाईँले हेर्नु होला। म आइपुग्नु लागिसकेँ मेरो बारीमा गाइस। केरा बारी आइपुग्न थालिसक्यो गाइस। ल यता चाहिँ वन हो है, यो खोलाले छुट्या छ। यतापट्टि वन हो अनि यतापट्टि हामीहरूको यो चाहिँ केरा बारी हो। यतापट्टि हाम्रो 60-61 सालमा चाहिँ माओवादीले गरिब दुखी जनताहरूलाई जग्गा जमिन बाँड्दाखेरि चाहिँ यतापट्टि दिएको हो सबैलाई। मेरो पनि त्यतै छ अलिअलि, सबैजनाको छ यतापट्टि। तर अहिले पानी पर्नाले हरियो भयो, नत्र मरेर गइसकेको थियो केरा गाइज। हाई गाइज, हेर्नु होला है, माया गरिदिनुपर्छ सबैजनाले, सबैजनाले माया गर्नुपर्ने हुन्छ है। सबैजनाले चट्ट चट्ट कपाल क्या मालुम काइँयोले कोरेर है गाइज।
बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ गाइज, अब के गर्नु। ल बल्ल आइपुग्नु थाल्यो। ल गाइज आइपुग्नु थाल्यो है। हाई गाइज आइपुग्नु थाल्यो है। यो चाहिँ मेरो होइन, अरूकै केरापाती हो, मेरो चाहिँ परै छ। ल यहाँ हेर्नु गाइज, केरा लडेर जात्रा बिजात्रै। केरा टन्नै काट्ने बेला भएको थियो गाईजी, छ गाईजी। यहाँ एक घरी काट्या रहेछन्, यहाँ 4 घरी 5 घरी 6 घरी, टन्नै काटेको छ केरा यार। ल गाइज अब म चाहिँ केरा बोक्नु पर्ने हुन्छ। हाम्रो चाहिँ केरा ठिकै छ है गाइज, हेर्नुहोस् है जम्मै बोडा प्रायः जस्तो बोडा तपाईँहरूले राम्रो छ हेर्नु, सबै निक्ल्या हाम्रो प्रायः जस्तो बोटमा सबै केरा निक्लिएको छ है गाइज। तपाईँहरू यो काटे हो, यो चाहिँ सबै निक्ल्या गाइज, हाम्रो केरा निक्ल्या, तर के गर्नु। सबै निक्ल्या गाइज। ल है गाइज सबैले माया गरिदिनु होला। ल